ल एकैछिन म रिपिट गरिदिएँ। भनेको two proportion problem two mean जस्तै हो। यहाँ पनि के हुन्छ, दुईटा स्याम्पल हुन्छ, एउटा N1 अर्को N2, र N1 N2 को भ्यालु दुईटैको भ्यालु 30 भन्दा बढी पर्यो। 30 भन्दा बढी छैन भने जेड टेस्ट हुँदैन, ठिक छ। त्यही भएर दुईटा स्याम्पल चाहिँ हुनैपर्छ। अर्को के हुन्छ, यो x1 and x2 हुन्छ और पर्सेन्टेज यो नलेखेर तपाईँले नम्बरमा हुन्छ, सङ्ख्यामा हुन्छ अथवा पर्सेन्टेजमा हुन्छ भन्दाखेरि भयो, ठिक। दुईटा जसरी जेड टेस्टको टु मिन पढाएको थियो त्यसै गरी क्वेसन चिन्न सजिलो छ, यो गाह्रो छैन। ल त्यसै गरी हामी सेटिङमा जाँदाखेरि यहाँ नल हाइपोथेसिस गर्छौँ, यहाँ जिरो गर्छौँ, ठुलो P1 equal to P2, जसरी टु मिनमा हामीले mu 1 equal to mu 2 गरेका छौँ भने यहाँ ठुलो P1 equal to P2 गर्छौँ, that is भनेर भाषा लेख्छौँ। त्यसै गरी जब हामी जान्छौँ अल्टरनेटिभ हाइपोथेसिसमा S1 गर्छौँ, यहाँ के लेख्छ भन्नुहोस् त, के लेख्छ, यहाँ P1 अनि not equal to P2, ठिक छ।
यहाँ चाहिँ एकदम के छ
त्यही ठुलो टु टेल टेस्ट,
यसमा वान टेल टु टेल के पनि हुँदैन।
हजुर के रे,
यसमा वान टेल टु टेल हुँदैन नि सर।
केमा
हुन्छ यसमा पनि होइन, यो टु टेल टु टेस्ट त हो त, नक्विल टु अब वान टेलमा अब आउँछ।
होइन, वान टेल चाहिँ हुँदैन कि भन्न खोजे। हुन्छ।
हुन्छ।
सुन्नुहोस् यहाँ जेड टेस्ट र टी टेस्ट सुन्नु पहिला यहाँ है, कन्फ्युजमा नफस्नु। जेड टेस्टको चारैवटा, टी टेस्टको चारैवटा, यो आठवटा टेस्ट, यो त चारवटामा तिनवटा पढिसकेको छ, आज एउटा पढ्दैछौँ, टी टेस्ट पढेकै छैन, तर जे होस् यो जेड टेस्ट र टी टेस्टमा सबैमा वान टेल र टु टेल हुन्छ, ठिक छ। यहाँ तपाईँलाई यो भन्न मिल्दैन कि यहाँ वान टेलको मात्र हुन्छ कि टु टेल, प्रब्लम वान टेलको पनि हुनसक्छ, टु टेलको हुनसक्छ, भनेको जेड टेस्ट र टी टेस्टमा मात्र। त्यही भएर यहाँ नहुने कुरै छैन, यहाँ हुन्छ, जेड टेस्ट हो भने हुन्छ।
Right tail.
अब भन्नुहोस् त यो कुन टेल टेस्ट हो? यो Right,
Right tail.
Right.
Right tail test.
Yes.
यहाँ पनि भाषा लेख्छौँ, भाषा त हामी क्वेसनसँग मिलाएर लेख्छौँ, that is, यहाँ पनि that is, ठिक छ, ओके। ल और P1 less than P2, यो left tail test, left tail test, that is भनेर यहाँ पनि सुन्नु, यहाँ यो दुईटा मध्ये यो के हो त, दुईटै चाहिँ वान टेल।
Left tail.
अब वान टेल यो दुईटा मध्ये कुनै एउटा हुन सक्छ, राइटको प्रब्लम हुन सक्छ अथवा लेफ्टको प्रब्लम, वान टेल टेस्ट। यो टु टेलको प्रब्लम भयो भने यो। त्यसै गरी अब स्टेप टूमा पनि भयो, स्टेप थ्रीमा जाउँ, स्टेप थ्रीमा जानुहोस्, स्टेप थ्री, स्टेप थ्रीमा के गर्छौँ, यो स्टेप वान, यो स्टेप टू, अर्को यो स्टेप थ्री। स्टेप थ्रीमा के गर्छौँ भन्नुहोस् त,
Test hypothesis.
Test statistics, test statistics such that
That under the zero
under यहाँ zero test
under the test statistics
statistics
is given अनि formula
is given हैन, अनि फर्मुला, फर्मुला जानुहोस् यहाँ, जेड क्यालकुलेटेड सानो P1 minus सानो P2, P1 Q1 upon N1 plus P2 Q2 upon N2, यो हुन सक्छ ब्राकेटमा, यो स्क्वायर रुटमा तल स्क्वायर रुट, और सानो P1 minus सानो P2 PQ 1 by N1 plus 1 by N2, यो पनि स्क्वायर रुटमा, ठिक छ। और सानो P1 minus सानो P2 P cap P cap Q cap 1 by N1 plus 1 by N, यो क्यापवाला। यो पहिला तिनवटा फर्मुला लेख्नुहोस्, त्यसपछि यो फर्मुला बुझाउँछु। पहिला लेख्नुहोस् फर्मुला, लेखिसकेपछि भन्नु होला। पी क्याप क्यू क्याप हो, यहाँ क्याप छ। यो लेख्नु भनेको पी अनि यहाँ टाउकोमा यसरी क्याप, क्यू अनि क्याप यहाँ छ है, त्यहाँ लेख्नु पर्यो। ल पहिला लेख्नुहोस् यो फर्मुला कतिखेर लेख्नु, यो फर्मुला कतिखेर युज गर्ने लेख्नुहोस्, नेपालीमा लेखिहाल्नुहोस् त, लेखिहाल्नुहोस्। यदि दुईटा पपुलेसन प्रोपोर्सन छ भने लेख्नुहोस् त, यहाँ लेख्नुहोस्, यदि दुईटा पपुलेसन प्रोपोर्सन छ भने यो यदि दुईटा पपुलेसन प्रोपोर्सन छ भने, भनेको दुईटा पपुलेसन प्रोपोर्सन त छ तर दुईटा छ भने यो ठिक छ। यदि दुईटा पपुलेसन प्रोपोर्सन छ भने यहाँ आउनुहोस्, यसलाई लेख्नुहोस्, यो कतिखेर युज गर्ने, यो तिनवटा मध्ये त एउटा कुनै युज गर्छ, यहाँ लेख्नुहोस्। यदि एउटा पपुलेसन प्रोपोर्सन छ भने यहाँ दुईटा पपुलेसन प्रोपोर्सन्स, यहाँ एउटा पपुलेसन प्रोपोर्सन, ठिक छ। अनि यो फर्मुला यदि पपुलेसन प्रोपोर्सन दिएन भने, पपुलेसन प्रोपोर्सन्स छैन भने यो फर्मुला युज गर्ने। ल एउटा पपुलेसन प्रोपोर्सन छ भने यो, दुईटा पपुलेसन प्रोपोर्सन छ भने यो, एउटा पपुलेसन छ भने यो, पपुलेसन प्रोपोर्सन नै छैन भने लास्टको। र अहिले हेर्नुहुन्छ भने सबैभन्दा बढी इक्जाममा सोध्ने भनेको यो क्यापवालाबाट, यसबाट, यो फर्मुलाबाट बढी सोधेको क्वेसन है। यो क्यापवाला फर्मुला इम्पोर्टेन्ट छ टु प्रोपोर्सन्समा, सबैभन्दा बढी यसैमा फिट हुने गरी सोधेको छ क्यापवाला। त्यो पी क्याप र क्यू क्याप सिकाउँछु, त्यो पी क्याप के हो क्यू क्याप के हो त्यो निकाल्न सिकाउँछु। ल भनेको थर्ड स्टेपमा फर्मुला स्टेप 1 र स्टेप 2 नै के भयो, स्टेप 1 र स्टेप 2 सेटिङहरू भयो, एउटामा नल अर्कोमा अल्टर। अब यति भइसकेपछि स्टेप 4 र 5 के हुन्छ भन्नुहोस् त? स्टेप 4 र स्टेप 5 मा के हुन्छ?
स्टेप 4 मा
सेम एज त्यही नै, सेम एज युजुअल, जसरी हामीले युज गरेर मतलब सिङ्गल मिनमा गर्यौँ, डबल मिनमा गर्यौँ, सिङ्गल प्रोपोर्सनमा गर्यौँ, सबै स्टेपहरू सेम नै छ माथिकै जस्तै। जस्तै स्टेप 4 मा टेबुलेटेड भ्यालु निकाल्ने, स्टेप 4 मा टेबुलेटेड भ्यालु निकाल्ने र स्टेप 5 मा कम्पेरिजन र डिसिजन गर्ने तरिका वही हो, टेबुलेटेड भ्यालु निकाल्ने तरिका त्यही हो। त्यही भएर मैले यो स्टेपहरू लेखेको, ठिक छ। तपाईँले हाइपोथेसिसको फर्स्टमै यो सबै कुरो मैले भनिसकेको छु, सेकेन्डमा गऱ्यौँ, थर्डमा गऱ्यौँ, अहिले पनि गर्छौँ यो पटक पटक किन लेखिराख्नु, एकैचोटि क्वेसनमा मैले छु, ठिक छ। ल अब जाउँ पी क्याप क्यू क्याप कसरी निकाल्ने भन्ने कुरो। पहिला एउटा क्वेसन हेरौँ, गिभन गरौँ, अनि गिभन निकालिसकेपछि यो पी क्याप क्यू क्याप त्यहाँबाट मैले सिकाइदिन्छु ल कसरी निकाल्ने। ल यति कुरो भयो, भइसक्यो। अब सिधै क्वेसन हेरौँ त।
एकैछिन। यो सायद 73 को हो, कतिको 73 को हेर्नुहोस् त, 4 को ए लास्टको हेर्नुहोस् त। हो 73 को।
सर ग्रुपमा त जिगज्याग आएको छ।
के भयो? के छ यो?
ग्रुपमा पोस्ट गर्नुभएको हजुरले कस्तो त्यो किर्मिरहेछ कि त्यो बोर्ड मात्रै आएछ?
ग्रुपमा हाल्दा?
हजुर ग्रुपको हेर्नु न, त्यो ऊ यो स्लाइड सो हल्लेको आएको छ कि त्यो राम्रोसँग आएको छैन।
सर यो टी 2073को हो सर यो क्वेसन?
हो 73को 4 को ए।
ए।
यो बोर्डमा देखिएको छ कि छैन? मैले ग्रुपमा
बोर्डमा देखिएछ। अघि अघि सरले हाल्नु भएको रहेछ अनि त्यो किर्मिरहेको थियो कि।
मैले ग्रुपमा हालेकै छैन त, अहिले हालेको छु र?
ए होइन, को सरले हाल्नु भएको थियो अनि मैले त हजुरले हाल्नु भएको भनेको जनक सरले अनि त्यहाँले।
यो देखिरहेको छ यहाँ क्लियर?
अँ देखिन्छ सर यता।
ल बोर्डमा आउनुहोस्।
म त अघि हेरेको डाइरेक्ट।
4 को ए।
सर ग्रुपमा राखिदिनु न क्वेसन।
ल हालिदिन्छु म।
यता यता।
ल ग्रुपमा गइसक्यो। ल ल हेर्नुहोस् हेर्नुहोस्, गिभन निकाल्नुहोस्, गिभन निकाल्नुहोस्, त्यसपछि म निकाल्छु। गिभन निकाल्नुहोस्।
एउटा 50।
ल आउनुहोस् यहाँ। ल हेर्नुहोस् त। ओके जाउँ। यहाँ हेर्नुहोस्, मिनिस्ट्री ए छ, अर्को मिनिस्ट्री बी छ, ठिक छ। एउटा डाटा यहाँ 150 इम्प्लोइज भनिया छ, अर्को 125 इम्प्लोइज भनिया छ, ठिक छ। ल भनेपछि यसलाई कसरी लेख्ने त इक्जाममा? सोल्युसन लेख्नु पर्यो, ठिक छ। मिनिस्ट्री ए लेखिदिनु पर्यो, अर्को मिनिस्ट्री बी लेखिदिनु पर्यो। यहाँसम्म समस्या केही छैन, ल केही गरेकै छैन। अब भन्नुहोस् त यहाँ स्याम्पल साइज कति छ? Sample size
N1 is equal to 150.
Sample size
ल स्याम्पल साइज एउटालाई N1 भनिदिन्छु, अर्को पनि यहाँ छ, अर्को यसको स्याम्पल साइजलाई N2 भनिदिन्छु, स्याम्पल साइज N2 भनिदिन्छु।
यसको कति छ? N1को कति छ भैलो? 150 छ हो?
125। हजुर, 150।
150। मिनिस्ट्री बीको कति छ? कति इम्प्लोइ छन्?
125।
125।
125।
ल, 150, 125। ल ठिक। अब सुन्दैनुहोस्, अब यहाँ के भनेको छ भने यति मध्ये 30, यहाँ एउटा डाटा दिएको छ 30, एउटा 30 छ। सुन्नुहोस्, यहाँ 150 मध्ये 30 जना भेजिटेरियन छन् र 125 मध्ये 22 जना भेजिटेरियन छन्, हो कि होइन?
हो।
ठिक छ।
हो।
एउटा मिनिस्ट्री, एउटा मन्त्रालयबाट 150 जना यो कर्मचारीलाई मध्ये 150 मध्ये 30 जना भेजिटेरियन देखियो। अर्को बी जुन मन्त्रालय छ त्यहाँ 125 जनामा 22 जना भेजिटेरियन भेटिया छ। ठिक छ, यति हो। अब यो डाटाको आधारमा के भनेको छ, is there any significant difference in the proportion of vegetarian in two ministry? Proportion of vegetarian in two ministry के फरक छ भनेर सोधिएको छ। त्यसो भए भेजिटेरियन भनेको भेजिटेरियनलाई, भेजिटेरियन इम्प्लोइजलाई सक्सेस इभेन्ट भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ।
पाइन्छ सर।
पाइन्छ।
पाइन्छ सर।
सक्सेस इभेन्ट नै भेजिटेरियन हो, यहाँ नन भेजिटेरियनको कुरो गरेकै छैन। जसको बारेमा स्टडी गर्न भनिदियो त्यही नै सक्सेस इभेन्ट हो भनेको भेजिटेरियनको बारेमा स्टडी गर्न भनेको छ, डाटा नै भेजिटेरियनको छ भनेको भेजिटेरियन इम्प्लोइज नै हाम्रो लागि सक्सेस इभेन्ट भयो। त्यति हो। भनेपछि यहाँ मैले के लेखिदिन्छु? सक्सेस इभेन्ट, सक्सेस इभेन्ट, ल सक्सेस इभेन्ट भनेको एउटालाई x1 भनिदियो, भनेको सक्सेस इभेन्ट के हो त? नम्बर अफ भेजिटेरियन हो, भेजिटेरियन, यही हो सक्सेस इभेन्ट।
30।
सक्सेस इभेन्ट नै नम्बर अफ भेजिटेरियन हो। अथवा तपाईँले कतै यता साइडमा लेट गरेर सक्सेस इभेन्ट भनेको नम्बर अफ भेजिटेरियन हो भनेर मान्न सक्नुहुन्छ, अथवा यही लेख्न सक्नुहुन्छ सक्सेस इभेन्ट नै नम्बर अफ भेजिटेरियन हो, अथवा तपाईँले लेख्न सक्नुहुन्छ छुट्टै लेट नम्बर अफ भेजिटेरियन बराबर सक्सेस इभेन्ट भनेर यहाँ मान्न सक्नुहुन्छ। ल ठिकै छ। भनेको success event number of vegetarian कति छ यहाँ एउटामा? यसमा 150 मध्ये 30।
30।
30।
अनि यहाँ पनि अब लेख्नु पर्यो सक्सेस इभेन्ट, यहाँ x2, यहाँ पनि नम्बर अफ भेजिटेरियन नै भयो।
भेजिटेरियन।
22।
यहाँ 22। अरू केही डाटा दिएको छ?
छैन।
छैन। अरू केही डाटा दिएको छैन भने ल भन्नुहोस् त, यहाँबाट now
छैन सर।
P1 निकाल।
गरेर सुन्नुहोस्, यहाँ नाउ गरेर फर्मुला हेर्नुहोस् त। फर्मुला जस्तै हामीलाई के के चाहिएको हो, यहाँ के के लेख्ने हो भन्दा गिभन कुरो त लेखियो, यो गिभन थियो यहाँ, यो त सबै गिभन हो नि, यो त गिभन कुरो लेखियो। अब यहाँ के के फर्मुलामा हेर्नुहोस् त के के चाहिएको छ। सानो P1 सानो P2 चाहियो कि चाहिएन? सानो P1 सानो P2 चाहियो कि चाहिएन?
चाहियो।
चाहियो, चाहियो। सबै फर्मुलामा छ कि छैन? सानो P1 सानो P2। ल भनेको सानो P1 कसरी निकाल्छौ?
सानो पी चाहिँ x bar N.
X1 by N.
हो, x1 by N1 भनेको अब लेखिदिनुहोस् we have सानो P1 को नाम के हो?
Divided by
सानो P1 को नाम
स्याम्पल।
स्याम्पल के?
प्रोपोर्सन।
प्रोपोर्सन अफ के? सक्सेस कि फेलियर?
सक्सेस।
सक्सेस। त्यो कुरो बोल्नु सबै। सक्सेस के लेखिदिउँ? सानो P1 लेखिदिउँ अनि is equal to x1 upon N1 लेख्न पाइन्छ?
पाइन्छ।
पाइन्छ। ल ल यो भ्यालु निकालिहाल्नुहोस् यहाँ कति भइदियो?
पाइन्छ।
30 डिभाइड बाई 150। ल अब अर्कोतिर जानुहोस्।
अर्को पनि भनिहाल्नुहोस् यहाँ। यसको लागि सेम्पल प्रोपोर्सन अफ सक्सेस के हुन्छ? यहाँको नोटेसन के हुन्छ भन्नुहोस्?
P2 P2।
सानो कि ठुलो?
स्मल।
सानो।
हो, x2 upon. ल, यहाँ पनि भ्यालु राखिदिनुहोस्, 22 अपन 100। ल, क्यालकुलेटर थिचिदिनुहोस्। थिचिदिनुहोस् क्यालकुलेटर। कति भयो? 0.2।
0.2।
हो, 0.2। यो कति?
0.176।
Divide by 125, 0.176।
6।
ल, सुन्नुहोस् यहाँ। अब भन्नुहोस् त, अझ के के चाहिन्छ?
ठुलो।
फर्मुला नम्बर 3 सेटिङमा हेर्नु होला। सुन्नुहोस्, यहाँ सेटिङमा हेर्नुहोस् त, मैले तिनवटा फर्मुला लेखाएको छु। थर्ड स्टेपको वाला, थर्ड स्टेपवाला कपमा नोट लेख्नु भएको छ भने थर्ड स्टेपवाला हेर्नुहोस् त, कुन फर्मुला युज गर्छौँ यस्तो प्रब्लमको लागि?
यसमा
थर्ड वाला हो सर।
पी क्याप वाला हो सर।
कुन वाला गर्छौँ?
वान वाला सर।
थर्ड वाला, थर्ड वाला।
वान।
क्याप वाला।
क्यापवाला हो कि होइन? क्यापवाला युज गर्छौँ। किन?
प्रोपोर्सन दिएको छैन।
पपुलेसन प्रोपोर्सन दिएको छैन, छ? छैन। न पपुलेसन प्रोपोर्सन अफ फेलियर दियो, न सक्सेस दियो, पपुलेसनको पार्टै दिएको छैन। त्यही भएर हामीले के युज गर्नुपर्ने हुन्छ?
थर्ड।
पी क्याप क्यु क्यापवाला हो।
P cap.
भनेपछि हामीसँग N1 छ, सानो P1 भयो, सानो P2 भइदियो। अब पी क्याप क्यु क्याप यही निकाले पनि भयो, होइन भने सेटिङ गर्दै जाने हो। थर्ड स्टेपमा पनि पी क्याप क्यु क्याप निकालेर त्यहाँ पनि हाल्न सक्छौँ। हामीसँग फ्रिडम छ, ठिक छ। यहीबाट सेटिङ गरेर थर्ड स्टेपमा पी क्याप क्यु क्याप निकाले पनि भयो, अनि त्यही राखिदिने। होइन भने यही पी क्याप जब हामीलाई थाहा भइसक्यो कि पपुलेसन प्रोपोर्सन छैन, क्यापवाला फर्मुला हाल्छौँ। क्यापवाला फर्मुला हाल्छौँ भने यहाँ किन झन्झट गर्नु पर्यो? यही निकालिदिनु पर्यो, होइन? ल, त्यसो भए यही पी क्याप निकालिदिन्छु मलाई। अब पी क्यापको फर्मुला हेरिहाल्नुहोस्। यहाँ पी क्याप निकाल्ने फर्मुला दुईटा छ, सुन्नुहोस्। पी क्याप निकाल्ने formula, we have P cap एउटा x1 plus x2 upon n1 plus n2, यसरी पनि निकाल्न सक्छौँ। अथवा पी क्याप, यो दुइटै फर्मुला लेखिहाल्नु होला, तर युज गर्ने बेला एउटा मात्र लेख्नु होला। N1 सानो P1 plus N2 सानो P2 divide by n1 plus n2। यो दुईटा मध्ये कुनै एउटा युज गर्नु होला है। यो दुईटा फर्मुला मध्ये एउटा फर्मुला युज गर्नु, x1 plus x2 divide by n1 plus n2 अथवा N1 सानो P1 plus N2 सानो P2 divide by n1 plus n2। यो फर्मुला लेखिहाल्नुहोस्, रफ कतै साइडमा लेखिहाल्नुहोस्। पी क्याप निकाल्ने फर्मुला यो हो, ठिक छ? कुरो बुझ्नुभयो? यो एउटा फर्मुला तपाईँले सम्झिनु पर्ने हुन्छ। x1 plus x2, दुइटै स्याम्पल सक्सेस इभेन्टलाई जोड्ने, दुइटै स्याम्पल साइज जोड्ने, ठिक छ? यो लेखिहाल्नुहोस्। अब मैले कुन फर्मुला युज गरिदिन्छु? कुन युज गरिदिनु यो क्वेसनको लागि?
सर, यो दुईटामा जुन फर्मुला युज गरे पनि एन्सर एउटै आउँछ र?
यही फर्मुला। एउटै आउँछ। हालेर हेर्नुहोस् न, यहाँ P1 P2 पनि आएको छ, त्यही आउँछ। यही फर्मुलाबाट बनाएको त्यही नै, ठिक छ?
अब क्यु क्याप कसरी निकालिन्छ सर?
अब पहिला निकाल्नुहोस्, पी क्याप निकाल्नुहोस्, त्यसपछि म भनिहाल्छु। ल, पहिला पी क्याप निकाल्नुहोस्, क्यु क्याप आइहाल्छ। ल, यसलाई हटाएँ। अब पी क्याप, यो पी क्याप निकाल यहीबाट। ल भन्नुहोस् त, यहाँ x1 कति?
1।
30 प्लस 22, 150, 150, यो 52, अनि यो कति? 275। ल डिभाइड गर्नुहोस्।
0.1891।
0.189, ठिक छ। यतिसम्म राख्नु, तिनवटा डिजिटसम्म धेरै हो। 0.189 यति भयो। ल अब हामीलाई क्यु क्याप पनि चाहिएको हो नि, होइन?
हो।
अब भन्नुहोस् त, क्यु क्याप कसरी निकाल्छौँ भन्नुहोस् त?
P cap P plus Q cap equal to 1 गरेर होइन सर?
जब कि हो
यसमा वान माइनस गर्ने होइन?
1 हो। हो, एउटा सम्झिनु पर्यो, यो जहाँ जहाँ मैले यो लेखाएको छु P plus Q is equal to 1 हुन्छ, अथवा जब यो हुन्छ भने यो क्याप पनि त हो नि, एस्टिमेटेड भयो, यो पनि 1 हुन्छ के, ठिक छ। भनेपछि यहाँबाट के गर्नु पर्यो त? Now P cap plus Q cap जब 1 हुन्छ, यो फर्मुला नै हो भने क्यु क्याप यहाँबाट कति आयो त? क्यु क्याप कति आयो? 1 माइनस पी क्याप भनेको 1 माइनस 0.189। भन्नुहोस् त कति आउँछ? भन्नुहोस्।
0.8109.
0.811।
109.
हो सर, 1 1 आहा।
11 आउँछ। 0 पोइन्ट यसरी यतिको मात्रै गर्नु न, 1189 हो। तपाईँ सबै लिएर गर्नुहुन्छ भने फेरि अर्को आइहाल्छ है, यति लिएर गर्नु। 0.811 भयो, सबै कुरो आइसक्यो, सबै कुरो भइसक्यो। अब सेटिङ गरिहाल्नुहोस्, 5-7 मिनट लाग्छ, सेटिङ गरिहाल्नुहुन्छ, प्रब्लम सल्भ। ठिक छ, ल सेटिङ गर्नुहोस्, ल सेटिङ गर्नु, सेटिङ। भनौँ त सेटिङमा अब के गर्नु पर्यो? सेटिङमा भइसक्यो अब,
Null.
नल हाइपोथेसिस सुरुमा
हो सबै कुरो भइसक्यो। अब लेख्नुहोस् स्टेप 1 मा नल हाइपोथेसिस, नल हाइपोथेसिस। ल नल हाइपोथेसिस लेखेर यहाँ 0 लेख्नुहुन्छ, दुईटा थोप्लो, अनि त्यसपछि के गर्नुहुन्छ? के लेख्ने?
cap
P1।
Capital 1 is equal to P2.
हो, ठुलो P1 equal to ठुलो P2। Value राख्ने कि नराख्ने?
नराख्ने।
नराख्ने।
नराख्ने हो। ल अब भाषा लेख्नुहोस्, यहाँ that is भनेर भाषा लेख्नुहोस्। क्वेसनसँग निकाल्नुहोस्, यहाँ क्वेसन तपाईँको अगाडि छ, भाषा निकाल्नुहोस्।
There is no difference in the proportion of vegetarian in two ministers.
हो, टु मिनिस्ट्रिज हो, एउटा भाषा त्यो भयो। अर्को भन्नुहोस्, अर्को निकाल्नुहोस्, यहाँबाट भाषा मजाले निकाल्न सक्नुहुन्छ, निकाल्नुहोस् त।
There is no difference between vegetarian of two ministries.
त्यो पनि ठिक छ। अरू भन्नुहोस्।
That is two ministry population proportional of vegetarian हुन्छ कि सर?
अलि प्रयास त ठिकै गर्नुभयो, अलिअलि भाषा बिग्रियो, अङ्ग्रेजी यताउति भाषा। ल भन्नुहोस्।
टु मिनिस्टर।
ल सुन्नुहोस्, यसरी गर्न सकियो। ल सुन्नुहोस्, ठिक छ, ट्राई गर्नुभयो।
सर, हामीले यो भाषा चाहिँ नेपालीमा लेखिदिँदा हुन्न?
अब मिडियम इङ्ग्लिस भयो होइन, अब बल्ल टिउले अब त्यो चेन्ज गर्दैछ, जे भाषामा लेखे पनि भयो होइन, तर अहिले चाहिँ लागु त नगर्ला। अब सकेसम्म तपाईँ
पास गरी।
यो इङ्ग्लिसमा त्यो केही छैन। ल सुन्नुहोस्, यो आउनु पर्यो, सुन्नुहोस् यहाँ यसरी सुन्नुहोस् यहाँ
प्रपोर्सन is same लेखिदिनु।
हो सुन्नुहोस्, यही छ, यही छ, यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँदेखि यो आउनु पर्यो, सुन्नुहोस् यो कुरो आउनु पर्यो। के आउनु पर्यो? The proportion of vegetarians in two ministries are same, यसरी लेखे पनि भयो। The proportion of vegetarian in two ministry are same, यसरी भयो। अथवा the proportion of vegetarian in two ministry are not different, यसरी लेखे पनि भयो। अथवा there is no any significance difference in the proportion of vegetarian in two ministries, यसरी लेखे पनि भयो के। ल यहीबाट तपाईँले सार दिँदा पनि भयो। कहाँ त अब इज भनेको छ, क्वेसन बनाएको छ भनेपछि तपाईँले के लेखिदिनु पर्यो त? There is no significant difference in the proportion of vegetarian in two ministries. There is no significant difference in the proportion of vegetarian in two ministries. लेखिहाल्नुहोस्, यही लेखिहाल्नुहोस्। There is no significant difference in the proportion of vegetarian in two ministries. नलको काम भयो, नलको काम भयो। ल लेखिहाल्नुभयो भनेको there is no significance difference, यहाँ लेखिहाल्नु होला, that is there is no significance difference in the proportion of vegetarian in two ministries है। There is no significance difference in the proportion of vegetarian in two ministries. ल भयो। अब जाऊँ alternative hypothesis. Alternative hypothesis, alternative hypothesis, alternative hypothesis H1 गर्नुहोस्। ल यो वान टेल कि टु टेल?
टु टेल हो सर।
टु टेल हो। वान टेल, वान टेल किन होइन?
त्यस्तो कम्पेरेटिभ वर्ड छैन।
हो, कम्पेरेटिभ वर्ड छैन भनेपछि P1 not equal to P2, two tail test गरिदिनु पर्यो। अब राइट र लेफ्ट छुट्याउनु परेन होइन, टु टेल टेस्ट।
परेन।
ल that is भनेर यहाँ के लेखिदिनु पर्यो?
That is
There is significance difference in the proportion of vegetarian in two ministries.
हो ठिक छ, ठिक छ। ल ल भनेपछि जुन माथि there is no लेख्नु भएको थियो नि, नोलाई हटाएर सबै सार्नुहोस्।
हो sir.
There is significance difference in the proportion of vegetarian in two ministries. Proportion of vegetarians in two ministries. भयो। There is significant difference in the proportion of vegetarian in two ministries.
Ministry.
भयो है। ल त्यसो भए थर्ड स्टेपमा जानुहोस्, test statistics
Test
such that under H0
under H0 test
test statistics
statistics
is
is given
given as
given as अनि formula.
ल फर्मुला लेख्नुहोस्।
L is equal to
क्यापवाला formula लेखिहाल्नुहोस्, क्यापवाला फर्मुला लेख्नुहोस्। के त? जेड क्यालकुलेटेड सानो p minus सानो P2 अनि P cap Q cap 1 by N1 plus 1 by N2, यो स्क्वायर रुटमा राख्नुहोस्। ल सानो P1 कति आएको छ? 0.2 हो।
सानो P2 कति छ? यो सबै भ्यालु राख्नुहोस्। सानो P2 0.176, 0.176। P cap कति छ? 0.189। केही छैन भने इन्टु छ यहाँ 0.811, 1 150 divide 1 by 125। यति भयो। यसलाई स्क्वायर। अब पहिला क्यालकुलेसन कसरी हेर्ने सुन्नुहोस्। यहाँ मैले जसरी भनिरहेको छु पहिला त्यसरी गर्नुहोस्। पहिला माथिको सब्ट्र्याक्ट गरिदिनुहोस्, हटाइदिनुहोस् त माथिको। ठिक हो। 0.2 minus 0.176 गर्नुभयो भने माथिको आउँछ 0.024 आउँछ। ल सुन्नुहोस्, त्यसपछि यो पहिला यसलाई यसरी गर्नुहोस्, 1 बाई 50 हो के अरे 1 divide by 150 plus 1 divide by 125 गर्नुहोस् त क्यालकुलेटरमा। 1 divide by 150 plus 1 divide by 125 गर्नुभयो भने यति पार्ट यो पार्ट तपाईँलाई आइदिन्छ कति? 0.1 0.01466 आइरहेछ भने 47 0 पोइन्ट यति आउँछ यो पार्ट। त्यसपछि यहाँ छँदैछ। ल भनेपछि एक स्टेप, एक दुई स्टेप अझ बढाइहाल्नुहोस् ताकि कन्फ्युजन नहोस्। 0.189 into 0.811 into 0.0147 यति भयो। अब एकैचोटि गरे पनि हुन्छ, होइन भने मल्टिप्लाई गर्नुहोस्। 0.024 माथि छ, 0.024 माथि तल सबैले मल्टिप्लाई गर्नु। 0.189 into 0.811 into 0.0147। ल यो गर्नुहुन्छ भने यो तपाईँको आउँछ कति? 0 पोइन्ट दुईटा जिरो दुईटा जिरो 225 आउँछ भने 23 लेख्न पाइन्छ। 225 आइरहेछ, अझ पनि छ, यति भइदियो। ल अझ यसलाई अब क्यालकुलेटर थिचिदिनुहोस्, एन्सर आइहाल्छ। 024 divide square root of 0.23। ल कति आयो? 0.5 आयो।
0.5 आयो, 0.5 आयो।
0.5 आयो। ल एकचोटि यो सबै क्यालकुलेटर थिचेर हेर्नुहोस् त कति आइरहेछ। माथिको एकैचोटि क्यालकुलेटर थिच्नुहोस् त, पर्खनुहोस् मैले थिच्दैछु। 0.2 minus 0.176 गर्नुभयो, यति भयो। डिभाइड अनि यो 0.189 into 0.811, ठिक छ। फेरि 1 divide 150 plus 1 divide 125 bracket फेरि ब्रेकेट। ल ठिक छ, 0.506 नै आइरहेको छ। ल ठिक छ, डाटा हालेको ठिक छ, हेर्नुहोस् त सबै।
ठिक छ सर।
ठिक छ, ओके। ल अगाडि बढौँ। थर्ड स्टेपको काम पनि क्यालकुलेसनको भ्यालु पनि भयो। मोडलस हालिराख्नुपर्छ पर्दैन, प्लस नै छ, हाले पनि भयो नहाले पनि भयो। अब फोर्थ स्टेपमा level of significance, level of significance alpha कति छ?
अल्फा छैन तर 0.5 भन्ने।
हो, 5% भने 5% भनेको 0.05। त्यसो भए Z tabulated for Two tail test, two tail test कति आयो त? 1.96। थाहै छ। ल, टेबलको भ्यालु हामीले टेबलबाट हेरेर, जुन टेबल मैले पठाइसकेको छु। ओके, ल अब जानुस् comparison and decision, last step. Since लेख्ने, कम्पेयर, जेड टेबुलेटेड एकातिर राख्ने, मोडलस राखिदिने, जेड क्यालकुलेटेड अर्कोतिर राख्ने। कुन ठुलो छ?
जेड टेबुलेटेड ठुलो छ।
टेबुलेटेड ठुलो छ भने, टेबुलेटेड ठुलो छ भने टेबुलेटेडतिर मुख फर्काइदिने, जुन ठुलो हुन्छ त्यतैतिर मुख फर्काउने। ल, हेन्स लेख्ने, सिग्निफिकेन्ट कि not significant?
Not significant.
हो, it is not significant. So के एक्सेप्ट हुने भयो? Null hypothesis H0 accepted and H1 alternative hypothesis लेखेर H1 लेख्नु होला। H1 के भयो?
रिजेक्टेड।
रिजेक्टेड। एउटा एक्सेप्ट हुने बित्तिकै अर्को रिजेक्टेड। Which means that
हामीले चाहिँ अब
कसको कुरो लेखिदिनु पर्यो?
H0 को।
हो, नलको कसलाई एक्सेप्ट गरेका छौँ?
नल।
H0 हो, नललाई एक्सेप्ट गरेका छौँ। नललाई एक्सेप्ट गर्ने बित्तिकै which means that पछि के लेख्ने त? नलको स्टेटमेन्ट। नलको स्टेटमेन्ट के? नलको स्टेटमेन्ट के छ? There is no significance difference in the proportion of vegetarian, हैन, in tea ministries भनेर लेख्ने। ल, नलको स्टेट which means that पछि जसलाई एक्सेप्ट गर्ने हो त्यही भाषा ल्याएर, त्यो भाषा कहाँ छ? हाम्रो स्टेप 1 मा। नलको त भाषा यही छ, यहाँ छ, यही भाषा ल्याएर यहाँ जे लेखिया छ त्यही भाषा सार्ने। अल्टरनेटिभ गरेको भए यहाँको भाषा जे थियो त्यो सार्ने, जसलाई एक्सेप्ट गर्ने हो त्यसैको भाषा सार्ने। त्यति हो, त्यही हो नियम। भयो होइन त?
अब हाम्रो जेड टेस्ट सिद्धियो।
जेड टेस्ट सिद्धियो। ल, अझ एउटा क्वेसन हेर्नुहोस् त, ठ्याक्कै यसको यो तपाईँले फटाफट यसको गिभन निकाल्नुहोस् त। भइसक्यो, क्वेसन कम्प्लिट भइसक्यो। ल, ल यो क्वेसन पढ्नुहोस्, पढेर निकाल्नुहोस् त। गिभन निकाल्नुहोस्।
म पनि हाल्दैन सर।
ल हालिदिरहेको छु।
ल।
आयो sir, sample size N1 equal to 400, sample size N2 बराबर 300, successful X1 equal to 20, successful people successful event X2 equal to 10।
ल, ल। ल। Okay, सुन्नुहोस् यहाँ। ल, भनेपछि के भन्नुभयो? N1 भन्नुहोस् त कति?
N
N1 कति?
400।
N1।
400.
400। अनि N2?
N2 चाहिँ 3।
300.
300। ठिक छ। अरू भन्नुहोस्, यो 20 के हो?
X1.
X1.
X1 भन्ने के?
380।
Event.
Success event भन्ने के?
Success event. 380 हुन्छ होला सर, सक्सेस इभेन्ट चाहिँ।
Success event.
Machine defective articles.
Defective articles, ठिक छ। हो, सक्सेस इभेन्ट भनेको डिफेक्टिभ आर्टिकल। यहाँ म्याडमले भने जस्तो हुँदैन, किन? त्यो नन डिफेक्टिभ आर्टिकल्सको कुरो गरेको छैन नि त, छ?
छैन।
त्यही भएर जे छ त्यही नै हाम्रो लागि सक्सेस इभेन्ट हो। डिफेक्टिभ आर्टिकल्स नै सक्सेस इभेन्ट हो। ल ठिक छ, मिलाउनु भएको छ। यो स्याम्पल साइज 400, यो स्याम्पल साइज ब्राकेटमा N2 भनेर यो लेखिदिनु होला। यहाँ पनि सक्सेस इभेन्ट मिलाएर भाषा अलिकति राम्ररी सक्सेस इभेन्ट X2 भनेको कति छ? 10 होइन? 10 डिफेक्ट
2 भनेको 10।
होइन? ल।
हजुर।
होइन? ओके। ल, यहाँ बिफोर ओभरहाउलिङ यहाँ लेख्दा हुन्छ। यो भाषा लेखिदिँदाखेरि तपाईँलाई सल्युसन लेख्ने होइन, माथि के लेख्ने, अलिकति भाषा सल्युसन लेख्ने, अनि गिभनमा जाने, अनि यहाँ के लेखिदिने, बिफोर यो ओभरहलिङको मिनिङ हुन्छ इम्प्रुभ, मेसिनमा केही बनाएको छ भन्दा बुझ्दा भयो कि। बिफोर ओभरहलिङ, आफ्टर भाषा अलिकति। ल ठिक छ। अब भनिदिनुहोस् त, यहाँबाट के के निकाल्दै जानु पर्यो, के निकाल्नु पर्यो भन्नुहोस्? अघि जस्तै यहाँ के निकाल्नु पर्यो? सानो
P1।
X1 upon N1।
कहाँ फाल्यो अब?
त्यसै म्युट गरिदिनुहोस् म्याडम, म्युट गरिदिनुहोस्। यहाँ सानो P2 X2 upon N2 गर्छौँ भनेको 10 डिभाइड बाई 300 यहाँ निकालिदिन्छौँ। यहाँ 20 डिभाइड बाई 400 यहाँ निकालिदिन्छौँ। ठिक छ। त्यसै गरी अब अर्को के चाहियो? We have भनेर यो निकालिदिनु होला होइन। त्यसपछि के चाहियो भन्नुहोस्? यहाँ पनि कुन फर्मुला हाल्ने हो?
Third formula.
क्यापवाला कि बिना क्यापवाला?
क्यापवाला।
क्यापवाला भनेको यहाँ पी क्याप चाहियो।
क्यापवाला।
हो, X1 plus X2 divide by N1 plus N2, यहाँ भ्यालु राख्ने निकाल्ने। त्यसै गरी Q cap 1 minus P cap गरेर यहाँ निकाल्ने। अघि जे जे गरेको छ त्यही अनुसार गर्ने। ठिक छ। ल, सेटिङमा जान्छ।
P1 0.5।
ल ठिक छ, निकालिहाल्नुहुन्छ, केही छैन। ल मैले भनिदिँदैछु तपाईँ। अब त्यसपछि जानुहुन्छ सेटिङमा, नल हाइपोथेसिस जानुहुन्छ। एकैछिन यो सबै निकाल्नु होला। भाषामा तपाईँलाई अलिकति समस्या हुन सक्छ, भाषा के गर्नुहुन्छ त्यहाँ जानुहोस् त। ल अब जानुहुन्छ भने नल हाइपोथेसिस लेख्नुहुन्छ। ल नल हाइपोथेसिस लेख्नुहुन्छ, यहाँ पनि समस्या हुँदैन तपाईँलाई। भाषामा अलिकति प्रब्लम हुन सक्छ। नल हाइपोथेसिस H0 लेख्नुहुन्छ, दुईटा थोप्लो गर्नुहुन्छ, ठुलो P1 equal to P2 लेख्नुहुन्छ। ल भाषा भन्नुहोस् यहाँ के लेख्नुहुन्छ। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस जानुहुन्छ, अल्टरनेटिभ हाइपोथेसिस गरेर H1 गर्नुहुन्छ। अब भन्नुहोस् यो ल यहाँको भाषा र यो वान टेल हो कि टु टेल हो त्यो भन्नुहोस्। क्वेसन पढ्नु भन्नुहोस्, भाषा भन्नुहोस् अनि त्यसपछि वान टेल हो कि टु टेल हो त्यो दुईटा कुरा।
टु टेल हो सर।
टु टेल हो, भन्नुहोस् भन्नुहोस्।
हो कि
वान टेल हो हजुर, वान टेल हो।
इम्प्रुभ आएछ। इम्प्रुभ आएछ सर त्यो।
हो हेर्नुहोस्, वान टेल हो, ध्यान दिनु होला। मैले तपाईँलाई यहाँ फोकस गराउन चाहन्छु, यो बहुत डेन्जर वर्ड हो, इम्प्रुभ, ओन्ली, होइन, यो डेन्जर वर्डहरू हो, ठिक छ। एटलिस्ट यो पनि डेन्जर वर्ड मध्ये आउँछ।
At most.
हो, यो इम्प्रुभड भनेको सुधार भयो भनेर सोध्यो के। मेसिन बनाइसकेपछि मान्नु 400 मध्ये 200 के अरे 20वटा नराम्रो निकाल्थ्यो केही प्रोडक्ट, ठिक छ। बनाइसकेपछि उसले के गर्यो भने 300मा 10वटा निकालिरहेछ भन्दाखेरि के त मेसिन इम्प्रुभ भयो भनेर सोधिएको छ कि। त पहिला नलमा जाउँ त के लेख्ने, नलको स्टेटमेन्ट के लेख्ने? अब उसले सोधेको यही हो, भाषा यही लुकेर बसेको छ, यसैमा भाषा लुकेर बसेको छ यही। ल के लेख्ने? The machine has improve लेख्न पाइन्छ नलमा?
पाइँदैन।
पाइन्छ?
पाइएन।
पाइएन। के लेख्न पाइयो? भनेको सुन्नुहोस्, नल भनेको न्युट्रल कुरो गर्ने हो। जस्तै मान्नुहोस् यहाँ एउटा सिम्पल कुरो भन्नुहोस्, मान्नुहोस् तपाईँ ट्युसन पढ्दै हुनुहुन्छ, ठिक छ। मैले भने अब मान्नुहोस् टेस्टिङ हाइपोथेसिसकै टेस्टिङ गर्नु छ, ट्युसन पढेबाट केही सुधार भयो त यदि नलको सेटिङ गर्नु पर्यो भने नलको सेटिङमा के भन्ने हो? होइन, ट्युसनबाट सुधार भएन भनेको पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भनेको नो इम्प्रुभ, इम्प्रुभमेन्ट छैन। नलले न्युट्रल कुरो गर्ने हो, यसले जहिले पनि के गर्छ भने नो डिफरेन्स भनेको नै त्यही हो। Null hypothesis is also called hypothesis of no difference भनेको केही फरक छैन, सबै एउटै हो, सबै उस्तै हो भन्ने कुरो दिने हो नलले। त यहाँ नलमा हामीले मेसिन हेज इम्प्रुभ त लेख्नै पाइएन, पाइयो त? पाइएन। के लेख्न पाइयो? The machine has not improve लेख्न पाइयो। के लेख्न पाइयो? The machine has not improve लेख्न पाइयो। होइन भने अझ यसबाट निकाल्न सक्नुहुन्छ भने के लेख्न सकिन्छ? Condition of machine after overhauling is same, यसरी लेख्न पाइयो, ठिक छ। अथवा defective articles overhauling and before overhauling are same भनेको पहिला जति डिफेक्टिभ नचाहिँदो निकालिरहेको थियो, नराम्रो निकालिरहेको थियो, त्यतिकै नराम्रो निकाल्यो कतिखेर?
इम्प्रुभ भइसकेपछि भनेको ओभरहलिङ के अरे बनाइसकेपछि भनौँ। यसरी बुझ्ने हो कि त्यो नलको एउटा दिमागमा त के राख्नु पर्यो, पहिला जे सोध्छ त्यसको नेपाली दिमागमा मजाले सम्झिनु पर्यो। अनि नेपाली सम्झिहाल्छ भने के लेख्ने हो भन्ने कुरो अलिकति इङ्ग्लिस यताउति हुन्छ तर लेख्न सकिहाल्छ। मेन कुरो नेपाली बुझ्ने हो यहाँ। त हामीले यसरी तपाईँले के लेख्न सक्नुहुन्छ, machine has not improve लेखिदिनुहोस्। किन त्यति ठुलो कुरो यहाँ लामो कुरो किन लेख्ने, ल लेख्नुहोस् the machine has not improve, that is the machine
The machine हो sir.
Machine has not improved, has not यसमा गरिदिनुहोस्, has not improved, ल has not improved. ल अब भन्नुहोस् त यो वान टेल कि two tail?
One tail.
One tail.
One tail.
One टेलमा अब राइट कि लेफ्ट? ल भन्नुहोस् त, डबल मिन पढ्नु भएको छ भने डबल मिनमा तपाईँले वान टेल र टु टेल कसरी छुट्याउनु भयो भन्नुहोस् त? के अरे सरी, राइट र लेफ्ट कसरी छुट्याउनु भयो टु मिनमा? टु मिन प्रब्लम भन्नुहोस्।
म्यु र
टु मिनमा
एक्स बार स्याम्पल र प्रोपोर्सन।
सुन्नुहोस्, तपाईँले यो रिभिजन गर्दै जानु पर्यो।
प्रोपोर्सनहरू।
सिङ्गल मिनमा यस्तो यस्तोले चिन्यौ, डबल मिनमा एक्स वान बार र एक्स टू बार हेऱ्यौँ, फेरि सिङ्गल प्रोपोर्सनमा आयो, यसैको हामीले के बनायौँ, यसैको हामीले के बनाइदिएका थियौँ त?
एक्सबाट एक्स वान
एकैछिन पहिला यो बुझिहाल्नुहोस्, नत्र भने फेरि तपाईँलाई कन्फ्युजन भइराखेको हुन्छ। हो सुन्नुहोस्, पहिला यहाँ हेर्नुहोस्, तपाईँलाई सिङ्गल मिनमा मैले यो नलेख्नु होला, एकै तपाईँले कपीमा रफमा लेख्नु होला, रिमाइन्ड गराइरहेको छु, सुन्नुहोस्। सिङ्गल मिनमा यस्तो सम्झिनु भयो, यदि यो भयो भने के राइट कि लेफ्ट? राइट, राइट टेल होइन सिङ्गल मिनमा। डबल मिनमा यसरी हजुर।
यहाँ चाहिँ त्यो म्यु ठुलो, म्यु भन्दा ठुलो भएपछि त्यो राइट हुन्छ होइन सर?
सुन्नुहोस् न, मैले त्यही सम्झाइरहेको छु त्यो, सुन्नुहोस्, यो सिङ्गल मिनमा यो डबल मिनमा यस्तो भयो भने हामीले राइट टेल भन्थ्यौँ। सिङ्गल मिनमा एक्स बार र म्युलाई कम्पेयर गर्थ्यौँ, डबल मिनमा दुइटै स्याम्पल मिनलाई कम्पेयर गर्थ्यौँ। त अब प्रोपोर्सनमा आइसकेपछि यसैलाई नै हामी प्रोपोर्सनमा के गर्यौँ त? प्रोपोर्सनमा के गरेको हो त? एक्स बारलाई सानो पीले, म्युलाई ठुलो पीले रिप्लेस गर्यौँ र यहाँ राइट भन्यौँ, भनेको सानो पी र ठुलो पीलाई कम्पेयर गर्यौँ। अब त्यसो भए टु प्रोपोर्सनमा आइसकेपछि जब यसरी दुईटा मिनवालामा गरेको छ भने दुईटा प्रोपोर्सनवालामा यसको के हुन्छ भन्नुहोस् त?
यो ठुलो।
हजुर,
र P1 र
P1 ठुलो भयो भने
ठुलो P1 अनि ठुलो P
compare केले गर्ने?
अनि P2 ठुलो भयो भने
कम्पेयर कसको भ्यालु हेरेर गर्ने? रिभिजन तपाईँको छैन, एउटा कुरो बुझ्नुहोस्, यो रिभिजन छैन। मैले अस्तिदेखि एक्स बारलाई सानो पीले रिप्लेस गर्ने, म्युलाई ठुलो पीले रिप्लेस गर्ने, त्यत्रो कराई कराई भने होइन। एक्स बारलाई सानो पीले, म्युलाई ठुलो पीले रिप्लेस गर्ने भने यो एक्स वान छ, एक्स वान बार छ भने यो सानो P1, अनि एक्स टू बार छ भने सानो P2, यस्तो भयो भने राइट टु प्रोपोर्सनमा। यही त हो नि।
त्यही नै त्यही नै निकालियो नि त्यो डाटा P1 र P2 निकालियो, त्यही कम्पेरिजन गर्यो।
मेन तपाईँले हो, त्यही चाहिँ भ्यालु हेर्ने हो के। अनि यस्तो भेटियो भने राइट, अनि भेटिएन भने लेफ्ट।
ल ल, त्यसो भए यो पहिला यो स्क्रिनसट लिनुहुन्छ भने लिइहाल्नुहोस्, यो तपाईँलाई काम लाग्छ, यो टु प्रोपोर्सनको लागि हो यो।
दुइटै सानो पी हो सर?
हजुर,
दुइटै सानो पी हो।
हो, कम्पेयर गर्ने बेला, हेर्ने बेला सानो P1 P2 को भ्यालु हेर्ने, तर यहाँ लेख्ने बेला जब यहाँ आउँछौँ, सेटिङमा आउँछौँ, ठुलो P1 P2 लेख्छौँ के, ठुलो P1 P2 लेख्छौँ, ठुलो P1 P2 यहाँ लेख्छौँ। यहाँ सेटिङमा सानो P1 P2 लेख्दैनौँ,
सर त्यो प्रपोर्सनको माथि
यहाँ चाहिँ ठुलो P1 P2 नै लेख्छौँ, तर कसको भ्यालु हेरेर हो, तर कसको भ्यालु हेरेर राइट र लेफ्ट छुट्याउने भन्दाखेरि सानो P1 P2 को भ्यालु हेरेर छुट्याउने।
कम्पेरिजनमा
जबकि डबल मिनमा पनि हामी सानो x1 बार x2 बार हेऱ्यौँ, तर लेख्ने बेला त mu 1 equal to mu 2, के अरे mu 1 greater than mu 2 लेख्थ्यौँ नि त यहाँ, होइन?
एकदम एकदम बुझिएछ सर। हजुर,
त्यो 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 चाहिँ ध्यानमा होस् त्यो, नत्र भने फेरि चिप्लिहाल्नुहुन्छ। ल अब भन्नुहोस् त, त्यसो भए अब भन्नुहोस् यो राइट कि लेफ्ट? राइट कि लेफ्ट?
राइट।
Right, right.
ल राइट कि लेफ्ट? ल भन्नुहोस् त यो कति भ्यालु आएको छ, यसको भ्यालु भन्नुहोस् त, यसको भ्यालु यो कति आएको?
राइट राइट हुन्छ सर, 0.0.05,
0.05।
05,
यो भ्यालु कति आएको छ?
0.04।
0.04। ल भनेको सानो P1 ठुलो देखियो होइन, यहीसँग म्याच गर्यो। केसँग म्याच गर्यो? सानो P1 सानो, यही राइटसँग।
राइट।
भने राइटको साइन त यसै हो, यही हो। भनेको यहाँ राइट टेल्ड टेस्ट। मात्र तपाईँलाई ध्यान के दिनु छ, तुलना गर्ने बेलामा सानो P1 P2 हेर्ने भ्यालु, तर यहाँ लेख्ने बेला ठुलो। यहाँ सिङ्गल डबल मिनमा x1 x2 बार हेर्ने, तर लेख्ने mu 1 mu, त्यही छ फरक, मान्छे चिप्लिन्छ त्यही। ल भयो। ल अब यसको भाषा हेरिहाल्नुहोस् त, भाषा बोलिहाल्नुहोस्, यो त सबै लेख्नु पर्दैन। ल
यसमा चाहिँ इम्प्रुभ।
हो, the machine has improved, that is the machine has improved. ल भइसक्यो। अब थर्ड स्टेपमा test statistics under S not test statistics is given as, जान्नुहोस् जेड क्यालकुलेटेड, सानो P1 सानो P2, P cap Q cap, यो सबै भ्यालु राख्नुहोस्, क्यालकुलेसन गर्नुहोस्, अनि टेबलको भ्यालु निकाल्नुहोस्, कम्पेरिजन डिसिजन गरिहाल्नुहोस्, त्यही नै हो। ल त्यति हो। ल मैले हिन्ट्स दिँदैछु, तपाईँको बुकमा पनि छ होला, इक्जाम्पल हो, तर पनि मैले भनिदिँदैछु, एकचोटि त्यो हेरिहालौँ। कति छ, कति छ एन्सर हेर्नुहोस् त। एन्सर आउँछ यसको क्यालकुलेटेड भ्यालु आउँछ 1.33। ल क्यालकुलेटेड भ्यालु 1.33 आउँछ, चेक गर्नु होला। यो भ्यालु राखिसकेपछि यो एन्सर तपाईँको 1.33 आउँछ। ठिक, राइट टेलको भ्यालु राख्नुहुन्छ, राइट टेलको भ्यालु टेबुलेटेड राख्नुहुन्छ भने यो जेड क्यालकुलेटेड यति आयो, जेड टेबुलेटेड राख्नुहुन्छ भने 1.645 हुन्छ, 5%मा यो पनि। अनि यहाँ गर्नुहुन्छ भने कन्क्लुजन डिसिजनमा यो जेड टेबुलेटेड ठुलो भइदियो जेड क्यालकुलेटेड भन्दा, भनेको यहाँ 0 एक्सेप्ट हुन्छ, रिजल्ट not significant हुन्छ, अघि जस्तै रिजल्ट। कि फरक होइन? होइन, टेबुलेटेड ठुलो भएको हो र? ठिक छ, टेबुलेटेड नै ठुलो भएको हो। ल यसलाई कम्प्लिट गरिहाल्नु होला। सक्यो, जेड टेस्ट सक्यो।
सर
हजुर भन्नुहोस्।
मैले यही ग्रुपमा एउटा दिउँसो नजानेर एउटा चाहिँ पठाएको थिएँ साथीहरूबाट भनेर यसो हिन्ट्स मात्रै दिए हुन्छ सर।
ग्रुपमा? ल ल ल,
क्लेम्स that भन्ने टाइपको छ सर।
ल ल ल, एकैछिन पर्खनुहोस्, होल्डमा बस्नुहोस्।
सर, मसँग अरुण यादवको बुक छ, त्योबाट हेर्दा हुन्छ?
हुन्छ हुन्छ हुन्छ। अब केही छैन भने अब के बुक किन्नुहुन्छ? हुन्छ। ल, यो एकैछिन सर, एकैछिन होल्डमा बस्नु होला सर, म हेरेँ। ल सर, तपाईँको प्रब्लम यहाँ थियो है, एकैछिन होल्डमा बस्नुहोस्। त्यही हो सर तपाईँको प्रब्लम?
यही हो सर।
ल ल हेर्नुहोस् त के छ, के भनेको छ हेर्नुहोस् त। के भनेको छ भने a student claim that he can, के भनेको छ, स्पेल्स हो यो, at the rate of one, at the rate of 150 के लेख्नु भएको छ सर?
वर्ड्स हो सर, वर्ड्स, वर्ड्स, हजुर।
वर्ड्स हो। अच्छा अच्छा, ठिक छ, वर्ड्स पर मिनट भनेको छ।
हजुर।
Can we reject his claim on the basis of one के
110 tails.
Tails in where the demonstration a mean of यति यति भनिदियो, स्ट्यान्डर्ड डेभिएसन दियो, ठिक छ। The basis of this tails in where the demonstration a mean of this words with a standard deviation of 20 words, okay, is 5% level of significance. ल अब त्यसो भए के के भयो त भन्नुहोस् त। स्याम्पल साइज कति भयो? स्याम्पल साइज एन कति? 110 हो, यही हो?
हो सर।
हो नि? हजुर
हो सर।
स्याम्पल साइज त्यही हो। ल त्यसपछि के भनेको छ, मिन छ एउटा यहाँ, यो सबै यो एक्स बार छ कति? 140।
म्यु भनेको
स्ट्यान्डर्ड डेभिएसन कति छ?
120 भयो।
स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो 20 हो।
हो, म्यु भनेको 150 भयो, पपुलेसन मिन।
हो। म्यु भनेको कति?
150।
150। अल्फा भनेको कति? 5% भनेको
5%।
5%।
0.0। ल अब गरिहाल्नुहुन्छ, हुन्छ?
यति यतिकै समस्या पऱ्यो सर मलाई।
गिभन निकाल्न सक्नु भयो। ल त्यो मेन तपाईँले के हेर्नु पर्यो, स्याम्पल निकाल्नु। स्याम्पल निकालिसकेपछि स्याम्पलको पुच्छर समातिदिनुहोस्, बाँकीलाई छोडिदिनुहोस्, पपुलेसन भइहाल्छ कि। स्याम्पल यहाँ भेटिया छ नि त।
के पनि क्लेम भन्यो भने पपुलेसन भन्न त सरले।
क्लेम भनेको पपुलेसन हो, ठिक छ। ल ल बाँकी यसो गर्नु होला। हुन्छ, भोलि क्लास गर्ने हो नि?
गर्ने सर।
गर्ने सर, गर्ने।
हुन्छ।
जाँच आउनलाई 15 दिन बाँकी छ।
गर्ने सर, गर्ने।
हुन्छ हुन्छ, ल ल आजको लागि यति राखौँ।
रुटिन आयो र?